चेक बाउन्स सम्बन्धी के नयाँ अपडेट आएको रहेछ त? सर्वोच्च अदालतले पनि चेक बाउन्सको मुद्दा सम्बन्धी केही आदेश गरेको छ अरे। कस्तो आदेश गरेको रहेछ त? Hello guys, this is Vivek Bakhrel, you are watching Kanun Clock. आज हामी कुरा गर्छौँ चेक बाउन्सको मुद्दाको अपडेटको बारेमा। जहाँसम्म हामीलाई अवगत छ, चेक बाउन्सको मुद्दा पहिला दुई तरिकाले दर्ता हुन्थ्यो। पहिलो सिधा अदालतबाट विनिमय अधिकार पत्र ऐन बमोजिम र अर्को एफआईआर द्वारा प्रहरी मार्फत बैंकिङ कसुर सम्बन्धी ऐन बमोजिम। अनि एउटाको हदम्याद 1 वर्षको थियो भने अदालतमा सिधा दर्ता गर्ने हदम्याद चाहिँ 5 वर्ष सम्बन्धी थियो। तर रिसेन्टली 2082मा बैंकिङ कसुर सम्बन्धी ऐनको दोस्रो संशोधन 2082 आयो, जसको दफा 12मा के भनियो भन्दा विनिमय अधिकार पत्र ऐनको दफा 107 क बमोजिम जुन तरिकाले चेक बाउन्सको मुद्दा सिधा अदालतबाट चलाइन्थ्यो त्यो त्यसरी चलाइँदैन। अब प्रहरीबाट मात्र दर्ता हुन्छ यो मुद्दा र हदम्याद चाहिँ 1 वर्ष मात्रै कायम हुन्छ। बाउन्स भएको 1 वर्षभित्र यदि प्रहरी मार्फत मुद्दा चलाइयो भने चेक बाउन्सको मुद्दा दर्ता हुन्छ, होइन भने हुँदैन भनेर चाहिँ नयाँ कानुन लिएर आइयो र रिसेन्ट अपडेट चेक बाउन्सको मुद्दा चाहिँ यति थियो। तर यो नयाँ कानुन आएपछि चौतर्फी विरोध भयो, किनकि 1 वर्षको हदम्याद तोकिएको थियो, 5 वर्षको हदम्याद छ भनी ढुक्क भएर मौका दिनको लागि आज तिर्ला, भरे तिर्ला, भोलि तिर्ला भनी भनी 1 वर्षको हदम्याद नगाएर 5 वर्षभित्र जसरी पनि अदालत जाउँला भनेर बसेकाहरूलाई त मर्का पर्ने भयो नि भनेर चौतर्फी विरोध भएपछि विद्वानहरूले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरी यो कानुनलाई च्यालेन्ज गरे र हालसालै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर के आदेश गर्यो भन्दा 12मा विनिमय अधिकार पत्र ऐनको दफा 107 क लाई खारेज गर्ने जुन व्यवस्था राखेको छ त्यसलाई हाल कार्यान्वयन नगर्नु भन्यो। अर्थात् अब सिधा अदालतमा पनि मुद्दा दर्ता हुने भए र 5 वर्षभित्र जाँदा पनि हुने भयो, 1 वर्षभित्रै मात्रै जानुपर्छ नत्र दर्ता हुँदैन भन्ने कुरा चाहिँ रहेन। यो कबसम्म चाहिँ अब यसको इफेक्टिभनेस लागू हुन्छ भने जबसम्म चाहिँ यो जुन रिट निवेदन दर्ता भएको छ त्यसको अन्तिम टुङ्गो लाग्दैन तबसम्म चाहिँ यही लागू हुन्छ। अब यो थियो रिसेन्ट अपडेट। यो सँगसँगै अझै दुईटा अपडेट पनि मैले दिन पर्ने हुन्छ। दोस्रो अपडेट चाहिँ के हो भन्दा कहिलेकाहीँ खाता एक तर खाता चलाउनेवाला दुई भन्दा बढी पनि हुन सक्छन्। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा जसले चेक काटेको छ उसले क्रिमिनल लाइबिलिटी यानि फौजदारी दायित्व बेहोर्छ, ऊ जेल जान्छ यदि पुलिस स्टेसनमा डाइरेक्ट मुद्दा दर्ता भएको रहेछ भने। तर यदि अदालतमा मुद्दा दर्ता भएको रहेछ भने त्यहाँ दुईटा कुरा हुन्छ। देवानी दायित्व यानि कि लेनदेनको व्यवहारको कुरा चाहिँ दुईटै या दुईभन्दा बढी जो खातावाला छ उनीहरूले सबै मिलेर व्यवहार पर्छ। तर जेल जान्छ को त भन्दाखेरि जसले सिग्नेचर गरेको छ चेकमा त्यही जान्छ। 3 महिना कैद, 3000 रुपियाँ जरिवाना वा दुवै हुने व्यवस्था छ। यो मध्ये सिग्नेचरमा सही गर्ने मान्छे जेल बस्छ, कति महिनासम्म बस्छ र कति फाइन तिर्छ भनेर चाहिँ रकमले मूल्याङ्कन गर्ला यसमा। र यो मुद्दालाई लेनदेन जसरी पनि लिएर जाने गरिन्थ्यो अदालतमा र कोर्ट फी लिने गरिन्थ्यो, त्यो कोर्ट फी लिने पनि चलन अब बन्द हुने भयो जबसम्म चाहिँ यो मुद्दाको अन्तिम टुङ्गो लाग्दैन तबसम्म। यी थिए चेक बाउन्स सम्बन्धी मुद्दाका रिसेन्ट अपडेटहरू र यो रिसेन्ट अपडेट सँगसँगै मैले केही जानकारी र चेतनामूलक सन्देश पनि दिन पर्ने हुन्छ। त्यो के हो भन्दा यदि तपाईँ प्रहरीबाट मुद्दा दर्ता गर्न खोज्दै हुनुहुन्छ र तपाईँको चेक बाउन्स भएको रकम 10 लाखभन्दा बढी छ भने तपाईँलाई एकदमै गाह्रो हुन्छ चेक बाउन्सको मुद्दा दर्ता गर्न, जाहेरी दर्ता गराउन, किनभने त्यहाँ गाइडलाइन्स एकदम स्ट्रिक्ट छ। केवाइसी अपडेट बुझाउन पर्ने हुन्छ, लेनदेन भएको कागज बुझाउन पर्ने हुन्छ, तपाईँको आम्दानीको स्रोत समेत देखाउन पर्ने हुन्छ, अनि मात्र प्रहरीले पत्याउँछ। तर चेक बाउन्स भएको रकम चाहिँ 10 लाखभन्दा कम रहेछ भने चाहिँ त्यस्तो अप्ठ्यारो पर्दैन। चेक काटेर सिग्नेचर गरेर दिने व्यक्तिहरूले चाहिँ ध्यानले सुन्नुहोला, चेक बाउन्स अपराध हो। तपाईँले कति रकम लिन छ, कति दिन छ, यो कुरा हेर्दैन अदालतले। तपाईँले सिग्नेचर गरेर दिनुभयो, खातामा रकम थिएन, यो दुईटा कुरा भयो भने अपराध भयो। सही गरेर दिनु कार्य भयो, खातामा रकम थाहा भएको जानी जानी सिग्नेचर गर्नु त्यो तपाईँको मनसाय भयो, अपराध हुन यो दुईटा काफी छ, अरू कुरा हेर्दैन। तपाईँको खातामा रकम पर्याप्त छ कि छैन त्यो बुझेर मात्रै चेक काटेर दिनुहोला, अन्यथा नदिनुहोला। र साथसाथै अझै एउटा के जानकारी पनि दिन चाहे भन्दा, कहिले अनेक तरिकाले हुन्छन्। खातामा रकम पर्याप्त नभएर, तपाईँको अक्षर सानो ठुलो भएर, मसी नमिलेर, अन्य तरिकाले पनि चेक बाउन्स हुन्छन्। तर हामीलाई डर मात्र के को छ भन्दा इन्सफिसियन्ट फन्ड भनेर चाहिँ त्यहाँ नआओस्। यदि त्यो हुन्छ भने मात्र तपाईँको मुद्दामा दम हुन्छ विपक्षीलाई, सरकारलाई, सरकारी वकिललाई, होइन भने यो मुद्दामा दम हुँदैन है। त्यसैले तपाईँ डराउनु पर्ने अवस्था आउँदैन यदि इन्सफिसियन्ट फन्ड छैन भने। छ भने चाहिँ डराउनुहोस्, डराउन पर्छ तपाईँ। यी थिए चेक बाउन्सको मुद्दा सम्बन्धी नेपालको रिसेन्ट अपडेट्सहरू। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब नगर्नुभएकाहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।